माननीय हर्क साम्पाङले एउटा अपिल गर्नुभएको छ। हो, सामाजिक सञ्जाल फेसबुकमा हर्क साम्पाङले के अपिल गर्नुभएको छ भन्दाखेरि श्रमदाता टी सर्ट स्पोन्सर गरी श्रमदाताहरूलाई र श्रमदान अभियानलाई सहयोग गर्न चाहनेहरूका लागि 9814340364 भनेर एउटा नम्बर दिनुभएको छ। हेर्नुहोस् है, श्रमदाताहरूलाई टी सर्ट स्पोन्सर गर्न चाहनेले अथवा श्रमदान अभियानलाई सफल बनाउन चाहनेले, सहयोग गर्न चाहनेले सम्पर्क गर्नुहोला भनेर एउटा नम्बर दिनुभएको छ। र अहिले हर्क साम्पाङ त्यसै पनि भाइरल छन् साथीहरू, सामाजिक सञ्जालमा तपाईँले देख्न सक्नुहुन्छ। हर्क साम्पाङ अहिले नेपालको प्रतिपक्ष संसद भवनमा प्रतिपक्षको भूमिकामा खरो रूपमा उत्रिएका कारणले गर्दाखेरि उनी सामाजिक सञ्जालमा भाइरल छन्। र सामाजिक सञ्जालमा प्रतिपक्षमा खरो रूपमा उत्रिएर मात्रै भाइरल भएका होइनन् कि हर्क साम्पाङको विभिन्न कर्मले, विभिन्न कामले हर्क साम्पाङ त्यसै पनि चर्चा परिचर्चाको शिखरमा छन्। यतिखेर संसदमा नेपालका प्रधानमन्त्री बालेन्द्र शाह उपस्थित हुन नसकिसके पछाडि अथवा चाहिँ नीति तथा कार्यक्रमको सम्बन्धमा चाहिँ राष्ट्रपतिले नीति तथा कार्यक्रम प्रस्तुत गर्दा गर्दै निस्किएको सन्दर्भमा अथवा चाहिँ उनले प्रतिपक्षले उठाएको जवाफ नदिइसकेको सन्दर्भमा हर्क साम्पाङको पार्टी संस्कृति पार्टीले प्रतिपक्षको भूमिकाको रूपमा खरो रूपमा संसद भवनमा उत्रिसके पछाडि यतिखेर विभिन्न टीका टिप्पणी, विभिन्न चर्चा परिचर्चा भइरहेकै छ सामाजिक सञ्जालमा। हेर्नुहोस् है, सामाजिक सञ्जालमा संस्कृति पार्टीका सांसदहरूले संसद भवनमा राखेको प्रश्नको उत्तर दिन नसकेको प्रधानमन्त्रीले भन्ने कुराहरू समेत आइरहेको छ। र यहाँनिर पक्ष र विपक्ष भएर एकले अर्कालाई हानाहान गरेको पनि अवस्था छ सामाजिक सञ्जालमा। हेर्नुहोस् है, हर्क साम्पाङले संवैधानिक हुनुपर्छ संसद, किनकि प्रधानमन्त्रीले त्यसको जवाफ दिनुपर्छ, जनताले राखेको प्रश्नको जवाफ दिनुपर्छ, संसद भवनमा आउनुपर्छ भन्ने कुरा राख्दै गर्दाखेरि संविधानमा त्यस्तो व्यवस्था चाहिँ के छ भन्दाखेरि प्रधानमन्त्री उपस्थित हुन सकेन भने अरू व्यक्तिलाई पठाउन सक्छ, अरू सांसदलाई पठाउन सक्छ, अरू मन्त्रीलाई पठाउन सक्छ। हर्क साम्पाङले चाहिँ वाहियत माग राखे भन्ने खालको कुराहरू पनि गरिरहेका छन्। तर के छ भन्दाखेरि संविधानमा व्यवस्था त छ, प्रधानमन्त्री नआएको खण्डमा प्रधानमन्त्रीले सिफारिस गरेको अर्को मन्त्रीले जवाब दिन सक्नेछ भन्ने व्यवस्था छ। तर कुन अवस्थामा प्रधानमन्त्री उपस्थित हुन नसक्ने, के स्वास्थ्यको कारणले उपस्थित हुन नसक्नु पर्यो कि देश बाहिर हुनु पर्यो भनेर हर्क साम्पाङले एकदमै संवैधानिकको धाराको उपधारा दफा टेकेर कुरो गरिरहेका छन्। अहिले हर्क साम्पाङले चुई चुई खेलाइरहेका छन् संसद भवनभित्र। हेर्नुहोस् है, हुन त प्रतिपक्षको भूमिकाको रूपमा नेपाली काङ्ग्रेस पनि छ, नेकपा एमाले पनि छ, राप्रपा पनि छ, हेर्नुहोस् साथीहरू, नेपाली कम्युनिस्ट पार्टी पनि छ। तर हर्क साम्पाङ संस्कृति पार्टीकै चर्चा परिचर्चा बेसी भइरहेको छ र यो विभिन्न कुरामा पनि आज कुराकानी हुनेछ साथीहरू। र हर्क साम्पाङले आफ्नो श्रमदान अभियानबाट विभिन्न भौतिक संरचनाहरू निर्माण गरिरहेका छन्। धरानमा संस्कृति पार्कदेखि लिएर माया धराने साबुन, माया धराने बेसार उद्योगदेखि लिएर सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियान सञ्चालन हुने चर्चा परिचर्चा पनि छ। त्यो मात्रै होइन कि दार्चुलामा उहाँले चाहिँ के छ भन्दाखेरि त्यहाँको तुइन हटाएर झोलुङ्गे पुल निर्माण गरेको सन्दर्भलाई लिएर पनि विभिन्न किसिमका चाहिँ चर्चा परिचर्चा, विरोध, टीका टिप्पणी भइ नै राखेको छ। खैर जे होस्, राम्रो कुराको सबैले सपोर्ट गर्नुपर्छ, राम्रो कुराको सबैले प्रशंसा गर्नै पर्छ र राम्रो काम गर्दैछ भने कसैले कसैलाई प्रोत्साहन गर्नै पर्छ कि कुनै प्रतिशोध साधेर राम्रो कुरालाई पनि नकारात्मक ढङ्गबाट टीका टिप्पणी गर्ने र नकारात्मकतातर्फ फैलाउने भन्दा पनि राम्रो काम गरेको छ भने बालेन शाह, हर्क साम्पाङ, गोपी हमाल, चाहे जोसुकै सांसद हुन्, जोसुकै व्यक्ति हुन्, समाजमा पनि इभन एउटा गाउँमा पनि कसैले राम्रो काम गर्दैछ भने उसले राम्रो काम गरेको छ, उसलाई सहयोग गर्नुपर्छ है भनेर अगाडि बढ्यो भने मात्रै देश विकास हुन्छ, समाज विकास हुन्छ र चाहिँ सकारात्मकतातर्फ हामी दिशानिर्देश हुन सक्छौँ। यदि कसैले राम्रो काम गर्दैछ र उसलाई खुट्टा तान्ने काम गरियो, उसलाई चाहिँ विरोध गर्ने काम गरियो, उसलाई चाहिँ बदनाम गराउने काम गरियो भने पक्कै पनि हामी गन्तव्यमा पुग्दैनौँ र हाम्रो सर्वाङ्गीण विकास हुन सक्दैन। त्यसो भएको कारणले हामी आज सकारात्मक कुरालाई उठाउनको लागि पनि हामी चाहिँ कुराकानी गर्नेछौँ र यो भिडियोमा सकारात्मक कुराहरू मात्रै हुनेछ भनेर मैले पटक पटक भनिरहेको छु र सबैले सकारात्मक सोच विचार राख्नुहुन्छ यदि भने तपाईँले पनि आफ्नो सकारात्मक टीका टिप्पणीहरू गर्नुहोला र विभिन्न किसिमका नकारात्मक कुराहरू त सामाजिक सञ्जालमा छँदैछन् नि, हामी कस्तो कुरामा अल्झिरहेका छौँ भन्ने कुरा पनि हामीले बुझ्नुपर्छ कि हर्क साम्पाङले गरेको राम्रो कामको प्रशंसा गर्नै पर्छ र हर्क साम्पाङले गरेको कुनै पनि चाहिँ गल्ती काम छ भने यो चाहिँ गल्ती छ है भन्नै पनि पर्छ। तर के छ भन्दाखेरि यहाँनिर चाहिँ प्रतिशोध साधेर होस् अथवा के हुन्छ त, आफूले सपोर्ट गरेको चाहिँ जे पनि राम्रो, आफूले सपोर्ट नगरेको चाहिँ सबै खराब हुन् भन्ने हिसाबले चाहिँ यहाँ कमेन्ट्सहरू पनि आइरहेको देखिन्छ। त्यस्तो कसैले पनि गर्नु हुँदैन। हर्क साम्पाङको पेन्टको जिपर खुल्दैमा संसार हल्लियो, हेर्नुहोस् साथीहरू, त्यस्तो तरिकाले पनि प्रचार प्रसार गरियो। हो, यस्तो खालको मानसिकतामा हामी अल्झिनु हुँदैन, यस्तो काममा हामीले अल्झिनु हुँदैन। हामीले सकारात्मक कुरालाई सपोर्ट गर्नुपर्छ र चाहिँ नीति सम्मतबाट सबै कुराहरू जानुपर्छ भन्ने कुरा छ। र अहिले बालेन शाह चाहिँ के छ भन्दाखेरि संसदमा नआएको कुरालाई चाहिँ कतिले राम्रो भनेका छन्, कतिले नराम्रो भनेका छन्। के आधारमा राम्रो भन्ने अथवा के आधारमा नराम्रो भन्ने कुरा चाहिँ स्पष्टसँग बुझेर मात्रै त्यो कुराहरू गर्नु भए राम्रो हुनेछ। किनकि देशकै कार्यकारी प्रधानमन्त्री संसद भवन नआउनु अथवा संसदलाई सम्बोधन नगर्नु यो चाहिँ बडो विडम्बनाको कुरा छ। कि संविधानमा पनि व्यवस्था त छ, प्रधानमन्त्री नआउने अवस्थामा के व्यवस्था छ, तर कस्तो अवस्थामा नआउने भन्ने पनि व्यवस्था छ। त्यसो भएको कारणले प्रधानमन्त्री देशको कार्यकारी भइसकेको हिसाबले चाहिँ सदनमा आउनुपर्छ भन्ने धेरैले मागहरू उठाइरहेको छन्। खैर यो कुरा त चाहिँ सबैलाई थाहै छ। र आज भने हामी हर्क साम्पाङको के गतिविधि छ, पछिल्लो समयमा कस्ता किसिमका पोस्टहरू आइरहेका छन्, जनताले के भनेको ती सम्पूर्ण विषयमा कुराकानी हुनेछ। भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, बुझ्नुहोला, मनन गर्नुहोला। त्यस पछाडि आफूलाई कस्तो लाग्छ, के लाग्छ होइन, र आएका विचारप्रतिको धारणा, उठेका विषयवस्तुप्रतिको तपाईँको बुझाइ के छ त्यो पनि लेख्नुहोला। र च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, सकारात्मक सोच विचार धारणा तपाईँको छ र चाहिँ तपाईँ सकारात्मक दृष्टिले सबै कुराहरू हेर्नुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला। यदि खराब विचार छ भने तपाईँ नजोडिँदा पनि हुन्छ भन्ने मेरो भनाइ छ। र यति आग्रह अनुरोध गरेँ र यो आग्रहसँगै म लाग्छु भिडियोको विषयतर्फ। भिडियोको विषय अघि सुरुमै उठान भइसकेको छ। हर्क साम्पाङले लेखेका छन्, श्रमदाता टी सर्ट स्पोन्सर गरी श्रमदाताहरूलाई र श्रमदान अभियानलाई सहयोग गर्न चाहनेहरूका लागि 98 14 34 0 36 4 भनेर एउटा नम्बर दिनुभएको छ। अब यो नम्बर दिँदै गर्दाखेरि के छ भन्दाखेरि त्यसै पनि विरोधीहरूले के भनेका छन् भन्दाखेरि हर्क साम्पाङले क्युआर आतङ्क मचायो, क्युआर पार्टी भनेर हर्क साम्पाङलाई भनिरहेका छन्, चन्दा आतङ्क मचायो भन्ने खालको कुराहरू समेत गरिरहेका छन्। हेर्नुहोस् है, अब यो त के छ भन्दाखेरि विरोधीहरूले लगाउने ब्लेम हो। अब हर्क साम्पाङको चाहिँ अपोजिटमा बोल्नेहरूले, हर्क साम्पाङलाई क्रिटिसाइज गर्नेहरूले, हर्क साम्पाङलाई चाहिँ घृणा गर्ने मान्छेहरूले यो किसिमको अफवाह फैलाइरहेका छन्। र फेरि हर्क साम्पाङका समर्थकले पनि यता फेरि राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेको कुरा गर्छ। रवि लामिछाने जेल हुँदाखेरि चाहिँ जेलबाट निकाल्दाखेरि क्युआर सहयोग भनेर चाहिँ देशैभरि उठायो, त्यो चाहिँ क्युआर आतङ्क भएन, चन्दा आतङ्क भएन। हर्क साम्पाङले एउटा क्युआरबाट जति सक्दो सहयोग गर्न सक्नुहुन्छ, तपाईँको आफ्नो इच्छाले स्वइच्छाले सहयोग गर्नुहोस् कि दार्चुलामा हामी पुल निर्माण गर्दैछौँ दार्चुलामा भनेर भन्दा एउटा मान्छेले त्यही क्युआर प्रयोग गरेर होइन सहयोगको अपिल गरेर दार्चुलाको जनताको सेवाको लागि त्यहाँ पुल बनाउन सक्ने, तिमीहरूले जेलबाट निकाल्नुको लागि रविलाई चाहिँ पैसा उठायो, त्यो पैसा खोइ त भनेर पनि यस्तो किसिमको प्रश्नहरू पनि राखेको हामीले देखिरहेका छौँ। हिसाब खोजाखोज भइरहेको छ हेर्नुहोस् साथीहरू, किनभने हर्क साम्पाङले क्युआरबाट अथवा चाहिँ हर्क साम्पाङले सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियानको लागि लिएर विभिन्न चाहिँ जुन कामहरू गरेका छन् त्यसमा आएको सहयोगको हिसाब खोइ भनेर चाहिँ यता विरोधीहरूले भनिरहेका छन्। फेरि हर्क साम्पाङका समर्थकहरूले पनि अरूलाई भनिरहेका छन् यस्तो यस्तो केसमा उठाएको पैसाको हिसाब खोइ भनेर भनिरहेको, यहाँ दोहोरी चलिरहेको छ साथीहरू हेर्नुहोस् है। अब के छ भन्दाखेरि हिसाब किताब पारदर्शी हुनुपर्छ, हिसाब किताब एकदमै पारदर्शी हुनुपर्छ, सुशासन हुनैपर्छ, जवाफदेही हुनैपर्छ सबैले, चाहे हर्क साम्पाङले होस्, चाहे चाहिँ रवि लामिछानेले होस्, चाहे जुनसुकै चाहिँ अभियान चलाइरहेका मान्छेले हुन्, उनीहरूले पारदर्शी हुनैपर्छ, यो कुरा सही हो। तर के छ भन्दाखेरि यही कुरालाई लिएर एउटालाई चाहिँ नि सबैभन्दा खराब देखाउने, एउटालाई त्यही काम गर्दाखेरि सबैभन्दा उत्कृष्ट देखाउने जुन एउटा बानी छ यो सबैभन्दा खराब छ। त्यसो हुनाले गर्दाखेरि उक्त उठेको पैसाले, उक्त सहयोगले के उत्पादन भयो अथवा त्यसले के परिणाम ल्यायो भन्ने कुरा सबैभन्दा महत्त्वपूर्ण कुरा छ। हर्क साम्पाङले क्युआरबाट झोलुङ्गे पुल बनायो देखियो, हर्क साम्पाङले चाहिँ सहयोग उठाएर अथवा श्रमदान अभियानबाट देश विदेशबाट सहयोग उठाएर माया धराने बेसार उद्योगदेखि लिएर चाहिँ संस्कृति पार्क, ज्येष्ठ नागरिक पार्कदेखि लिएर विभिन्न किसिमका संरचनाहरू निर्माण गरे। यो कुरालाई सकारात्मक ढङ्गबाट लिनुपर्ने देखिन्छ। र चाहिँ कसैले कसैलाई हिसाब गर्दाखेरि तपाईँले कसरी चाहिँ हिसाब खोज्ने अधिकार प्राप्त गर्नुभयो त, तपाईँले सहयोग कति दिनुभयो त भन्ने कुराहरूले पनि त्यहाँनिर चाहिँ धेरै अर्थ राख्छ। त्यो भएको कारणले हिसाब किताब खोज्ने भन्दा पनि निर्णय के भयो, त्यसले चाहिँ के खालको परिणाम ल्यायो, त्यो हिसाब किताब खोज्नुपर्ने हुन्छ।
त्यसो हुनाले यो कुरामा विवाद गरिराख्नुपर्ने कुनै पनि आवश्यकता छैन। तर के छ भन्दाखेरि एउटा सचेत नागरिकले कस्तो कामहरू भइरहेको छ, कुन पक्षले कस्तो किसिमको चाहिँ कामहरू गरिरहेका छन् भन्ने सन्दर्भमा चासो राख्नु चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा छ र त्यो एउटा जिम्मेवारीको रूपमा पनि हुन्छ। हेर्नुहोस् है, अब यस्तै गरेर प्रधानमन्त्री बालेन शाह सदनप्रति उत्तरदायी र जिम्मेवार नभएको भन्दै संस्कृतिले ततायो संसद, काङ्ग्रेस एमाले दुवै ठुला दल किन चुप छन् भनेर पनि यहाँनिर आइरहेको छ। हेर्नुहोस् है, हर्क साम्पाङले मात्रै सदनमा विरोध गर्नुपर्ने, हर्क साम्पाङले मात्रै के छ भन्दाखेरि नीति र नियम अथवा विधिको शासन खोज्नुपर्ने, अरू प्रतिपक्ष चाहिँ के हेरेर बसिरहेका छन् भनेर पनि प्रश्न आएको छ। हेर्नुहोस् है, अब यो किसिमको प्रश्नमा तपाईँको उत्तर के हुन्छ? सामाजिक सञ्जालमा त धेरै कुराहरू आइरहेको छ, देखि नै राख्नु भएको छ, यहाँको उत्तर यहाँको प्रश्न के खोज्ने होइन, तर तपाईँको व्यक्तिगत उत्तर के हुन्छ साथीहरू लेख्नुहोला। हेर्नुहोस् है, यस्तै गरेर विभिन्न प्रकारका जुन भिडियो सामग्रीहरू सामाजिक सञ्जालमा आइरहेको छ, सामाजिक सञ्जालमा यतिखेर माननीय धुर्व राईले बोलेको कुरा पनि एकदमै चर्चा परिचर्चामा छ र चाहिँ आशिका तामाङको अभिव्यक्ति पनि चर्चा परिचर्चामा छ, किनकि बाँदर आतङ्कले चाहिँ अहिले एकदमै कृषकहरूलाई सताइरहेको छ कि बाँदरलाई सलामी देऊ, अर्थात् बाँदर आतङ्क छ, बाँदरको ज्याजती छ, त्यसलाई कि त सलामी देऊ, अर्थात् भन्नको मतलब यसलाई कि व्यवस्थापन गर, यो कृषकहरूलाई न्याय देऊ, यसबाट बाँदर आतङ्कबाट बचाऊ भनेर भनिरहेका छन्, कि त मलामी देऊ कि बाँदर मार्ने कानुन बनाऊ भनेर दुईटा कुरा गरिरहेका छन्। एकदमै जायज कुरा चाहिँ माननीय धुर्व राईले उठाए भनेर यतिखेर बाँदर पीडित कृषकहरूले भनिरहेका छन्। हेर्नुहोस् है, माननीय धुर्व राईले जुन बाँदरको आतङ्कको विषयमा सदनमा उठाएको कुराहरू एकदमै जायज छ र हाम्रो पक्षमा आवाज उठायो माननीय धुर्व राईले भनेर पनि यो किसिमको प्रतिक्रियाहरू आइरहेको हामीले सामाजिक सञ्जालमा देखिरहेका छौँ र एकदमै यो कुरालाई लिएर अहिले एकदम विवाद पनि गरेका छन्। बाँदर मार्नु हुँदैन भनेर पनि चाहिँ आशिका तामाङले भनेकी छिन्। साथीहरू, खैर केही छैन, यसमा वाद विवाद चलिरहेको छ। सदनमा के के को कसले बोले भन्ने कुराहरू तपाईँले हेरिराख्नु भएको छ, मैले यहाँ दर्शाउनु कुनै आवश्यक छैन। तर के छ भन्दाखेरि साँच्चीकै भन्ने हो भने विभिन्न ठाउँमा चाहिँ बाँदरको आतङ्कले गर्दाखेरि बसाइ सरिराख्नु परेको स्थिति देखिएको छ। बाँदरले इभन हाम्रै पनि अथवा मेरै पनि चाहिँ के छ भन्दाखेरि खेती नष्ट गरिरहेको छ, किनभने अब बाँदर रुङ्ने पनि अवस्था छैन। बारी बाँझै राखौँ भने सरकारले हडप्छ भन्ने खालको कुरा पनि रहेको छ र बाँझै बारी राख्नुपर्छ भन्ने सिद्धान्त पनि मनमा लाग्दैन। आफ्नो बारी दुःख गरेको पसिनाले चाहिँ गरेर किनेको बारी अथवा चाहिँ हामीले चाहिँ जति त्यहाँ दुःख गरेका छौँ, एउटा अहिले हेर्दा पनि माया लाग्छ, बाँझो राख्नु मन लाग्दैन। त्यसो हुनाले केही न केही कमाइ लगाउँ भन्ने हिसाबले पनि कमाइ लागेको छ, तर कमाइ उठाउने वातावरण छैन साथीहरू। हेर्नुहोस् है, बाँदरले ढुट्टो काट्छ, सुन्तला पनि अहिले तपाईँको सबै बाँदरले हल्लाएर झार्न थालिसक्यो, अलैँची लगाएको पनि च्यातेर खाइसक्यो। हेर्नु साथीहरू, मकैको त कुरै नगरौँ, सोतरे बनाइहाल्छ, त्यस्तो खालको स्थिति छ। त्यो हुनाले गर्दाखेरि धुर्व राईले उठाएको यो प्रसङ्ग चाहिँ सही छ भन्ने मलाई पनि लागेको छ। त्यसो हुनाले यो सन्दर्भमा तपाईँको चाहिँ विचार के छ लेख्नुहोला। यस्तै गरेर हर्क साम्पाङले अर्को पोस्ट गरेका छन्, देश र जनताको नाममा सत्य तथ्य अभिव्यक्त गर्ने साधन या थलो बनोस् फेसबुक, असत्य र तथ्यहीन भ्रामक कुरा फैलाउने जाल होइन भनेर लेख्नु भएको छ। हेर्नुहोस् है, साँच्चीकै अहिले हाम्रो सामाजिक सञ्जाल के भइरहेको छ हेर्नुहोस् त साथीहरू, भ्रम फैलाइरहेको छ। हेर्नुहोस् है, मान्छेलाई भ्रम फैलाएर पनि यहाँ अब किनभने यहाँ अहिले फेरि अलि पछिल्लो समयमा अलिकति के छ भन्दाखेरि अलिकति अर्को छ क्या कुरो, कहाँ छ भन्दाखेरि सामाजिक सञ्जाल फेसबुकलाई अहिले मेटाले मोनिटाइजेसनको चाहिँ नि एउटा क्राइटेरिया अहिले पछिल्लो समय टार्गेट पनि दिएको छ। नत्र पहिला चाहिँ के छ भन्दा सेप्टेम्बर 1बाट प्राय सबैको चाहिँ फेसबुक आइडी मोनिटाइजेसनको चाहिँ एउटा सुविधा दिएको छ। त्यो भइसके पछाडि यहाँ के छ भन्दाखेरि कुन खालको कन्टेन्ट चल्छ त? हर्क साम्पाङलाई गाली गरेर कन्टेन्ट चल्ने हो कि हर्क साम्पाङको जय जयकार प्रशंसा गरेर चाहिँ नि कन्टेन्ट चल्ने हो कि, यो दुईटा कुरा डिपेन्ड भएको छ। हेर्नुहोस् है, के छ भन्दाखेरि हर्क साम्पाङलाई गाली गरे पनि चलाउँछ, कन्टेन्ट चल्यो भने पैसा आयो, उसले मनले नचाहेर पनि मरिहत्ते तरिकाले गाली गरेको छ, आमा चकारी गाली गरेको छ, हिसाब किताब खोजेको छ, हर्क साम्पाङ जस्तो खत्तम पागल बौला भनेको छ। त्यसो भन्दाखेरि के छ भन्दाखेरि भ्युज गइरहेको छ, पैसा आइरहेको छ, अनि मनले नमाने पनि के छ भन्दाखेरि हर्क साम्पाङलाई गाली गर्नुपर्ने बाध्यता आइपरेको छ मान्छेलाई कतिलाई। हेर्नुहोस् है, अनि कतिलाई चाहिँ हर्क साम्पाङको प्रशंसा गरेर हर्क साम्पाङको चाहिँ कामको अथवा हर्क साम्पाङलाई नभएको कुराले पनि राम्रो छ भनिदिँदैमा चलिरहेको छ र पैसा आइरहेको छ। त्यसो हुनाले गर्दाखेरि के छ भन्दा नि यहाँ गाली गरे पनि पैसा र चाहिँ के छ भने राम्रो भने पनि पैसा। र अब के चाहिँ भन्दाखेरि राम्रो भन्दा भन्दा पनि गाली गर्दाखेरि धेरै पैसा पो आइरहेको छ कि भन्ने हिसाबले पो मान्छेहरूले चाहिँ बेसी गाली गरिरहेको छ कि भन्ने खालको पनि कुरा भइरहेको छ। त्यसो हुनाले गर्दाखेरि पनि अलिकति मनी माइन्डेड भएर पनि यो कुराहरू आइरहेको छ कि अलि अराजकतातिर गइरहेको छ कि हाम्रो सोसल मिडिया भन्ने पनि कुरा छ साथीहरू, हेर्नुहोस् है। र अब पहिलो कुरा त के छ भन्दाखेरि हाम्रो मानसिक चाहिँ हाम्रो चाहिँ जुन सोचाइ चाहिँ कुन लेभलको छ भन्ने कुरा सामाजिक सञ्जालबाट स्पष्टै थाहा हुन्छ हेर्नु साथीहरू। किनभने एउटा कुनै पनि इन्फर्मेटिभ, कसैलाई आवश्यक पर्ने होइन महत्त्वपूर्ण जानकारी अथवा कुनै खालको सिप अथवा कुनै किसिमको सल्लाह सुझाव होइन, त्यसले पोजिटिभ परिवर्तन ल्याउने खालको कुराहरू हामीले सेयर गर्यो भने के छ भन्दाखेरि त्यसमा खासै रिच आउँदैन, चासै राख्दैन मान्छेले, हेर्नुहोस् है। तर के छ भन्दाखेरि अलिकति समाज भड्काउने किसिमको, अलिकति अराजक किसिमको, अलिकति जे पाए त्यही किसिमको चाहिँ नि हरकत गर्यो, त्यो किसिमको अभिव्यक्ति दियो, त्यो किसिमको भिडियो सामग्री दियो भने चाहिँ के छ भन्दाखेरि मान्छेको रिच बेसी, त्यहाँनिर इङ्गेजमेन्ट बेसी भइरहेको छ कि। भनेपछि हामी कस्तो कुरामा फोकसिङ भइरहेका छौँ भन्ने कुरा अत्यन्तै महत्त्वपूर्ण छ। अनि हाम्रो सोसल मिडियाबाटै थाहा हुन्छ कि हामी नेपालीहरू, हुन त अब मैले अरूलाई पनि भनेको होइन, हामी आफै समग्रको कुरा गर्दाखेरि हाम्रो मानसिकता, हाम्रो सोचाइको लेभल हामी कुन अवस्थामा छौँ र हाम्रो प्रगति कुन लेभलमा हुन्छ भन्ने कुरा स्वत रूपमा माथिबाटै हेरेर पनि हामी थाहा पाउँछौँ साथीहरू, हेर्नुहोस् है। अब अस्ति हर्क साम्पाङको जिपर खुल्दाखेरि हेर्नुहोस् त थोरै कन्टेन्ट बने, राष्ट्रिय समाचार बने, हेर्नुहोस् है। मिडियामा, ठुल्ठुला मिडियाहरूमा त्यो किसिमको चाहिँ के छ भन्दाखेरि समाचारको हेडलाइनहरू आए। हेर्नुहोस् त, एउटा हर्क साम्पाङको सांसदको जिपर पल्टिँदाखेरि यत्रो राष्ट्रिय मिडिया बन्नुपर्ने, ट्रेन्डिङमा जानुपर्ने, अनि त्यस पछाडि एउटा कसैले चाहिँ राम्रो काम गर्दैछ भने त्यसको चाहिँ के छ भन्दाखेरि ट्रेन्डिङमा नजाने र त्यसलाई चाहिँ मान्छेले विरोधै मात्रै गर्ने, खुट्टै मात्रै तान्ने काम गर्छन्, हेर्नुहोस् है। त्यो भएको कारणले गर्दाखेरि हामीले हाम्रो मानसिकतालाई अलिकति अध्ययन गरेर हाम्रो मानसिकतालाई अलिकति माथिल्लो लेभलमा अपग्रेड पो गर्ने हो कि भन्ने पनि सोच्नुपर्ने अवस्था छ। अब यहाँ अर्को एउटा पोस्ट आएको छ, लाउरेको कहानी एक थान जागिरको मात्रै होइन, यो देशले गरेको सन्धिको पालना पनि हो। त्यसैले गोर्खा सैनिकहरूको वंशजको नागरिकता कायम गर्दै समान पेन्सनको पहल गरियोस् आजको वार्तामा भनेर हर्क साम्पाङले लेखेका छन्। हर्क साम्पाङले के छ भन्दाखेरि चाहिँ लेखेका छन्। अब लाउरेहरूको पक्षमा, लाउरेहरूको हेर्नुहोस् त अधिकारको कुरामा उहाँले लेख्नु भएको छ, हेर्नुहोस् है। अब यो विषयलाई तपाईँले कसरी लेख्नु भएको छ। र अब हर्क साम्पाङले फेरि रविजीको माया लाग्छ, धेरै लोकतान्त्रिक हुनुहुन्छ, कारण छ यो भन्नुको भनेर लेख्नु भएको छ, हेर्नुहोस् है। अब उहाँले भन्न खोज्नु भएको के छ भन्दाखेरि अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने धेरै लोकतान्त्रिक हुनुहुन्छ र उहाँको माया लाग्छ र यसको कारण छ भनेर भन्नुभएको छ। अब यसको कारण के छ होइन, माया लाग्नुको कारण के छ भन्ने कुराहरू बिस्तारै खुल्दै जाला। खैर हर्क साम्पाङले यो लेख्नु भएको छ, हेर्नुहोस् है। अब आशिका तामाङले लेख्नु भएको छ, माननीय हर्क साम्पाङज्यू, चिनी पनि धेरै खायो भने तितो हुन्छ भनेको जस्तै म तपाईँको ठुलो समर्थक थिएँ, तर अहिले सदनमा हजुरले जति बेला पनि विरोध गरिरहनु भएको देख्दा अचम्मित छु। के लाग्छ हजुरलाई, यो सरकार जन्म भएको आज 40 वर्ष लाग्यो कि 50 वर्ष? एक महिनामा तपाईँलाई आकाशबाट तारा झार्नुपर्ने हो कि जुन? सदनभित्र तपाईँ प्रधानमन्त्रीलाई मात्र खोजिरहनुहुन्छ अनि हामी संसदहरूको चाहिँ कुनै अस्तित्व नै छैन तपाईँको लागि। घन्टौसम्म उभिरहने, बोल्नै दिएन सभामुखले भनिरहने, बोलेर मात्र यो देश विकास हुने भए आज देश 100 वर्ष अगाडि नै सिङ्गापुर, युरोप जस्तो विकसित भइसक्थ्यो। सबैजनालाई बोल्ने समय दिएकै छ, अझ हामीले भन्दा बढी सदनमा हजुरले नि बोलिरहनु भएको छ। प्रतिपक्ष भनेको नै विरोध गर्नु र बोल्नु मात्र हो र जायज कुरालाई त हामीले पनि आवाज उठाएकै छौँ भनेर चाहिँ नि यहाँनिर लेख्नु भएको छ, हेर्नुहोस् है। आशिका तामाङले हेर्नुहोस् त, यहाँ चाहिँ अहिले सत्ता पक्षको सांसदको रूपमा आशिका तामाङ हुनुहुन्छ र उहाँले अहिले हर्क साम्पाङलाई यो तरिकाले लेखिराख्नु भएको छ र उहाँको यो भनाइप्रति तपाईँको धारणा के छ यो पनि लेख्नुहोला साथीहरू। यस्तै गरेर अन्य विभिन्न किसिमका पोस्टहरू आइरहेका छन् सामाजिक सञ्जालमा, तपाईँले देख्न सक्नुहुन्छ। राजेन्द्र बानिया, पत्रकार राजेन्द्र बानियाले लेख्नु भएको छ, सहकारी ठगीको रकम जनताले तिरेको करबाट फिर्ता गर्न थालिएको छ, यो त गलत भयो नि होइन? स्वयं सहकारी सञ्चालकको चल अचल सम्पत्ति बेचेर तिर्नुपर्ने होइन र भनेर प्रश्न गर्नुभएको छ। हेर्नुहोस् है, पत्रकार चाहिँ के छ भन्दाखेरि राजेन्द्र बानियाले यस्तो लेख्नु भएको छ।
र अहिले यो विषय छलफलको विषय, बहसको विषय भइरहेको छ। किनभने चाहिँ एउटाले पैसा ठग्ने, सहकारी ठग्ने, आफ्नो कुम्लो भर्ने, आफ्नो चाहिँ पेट भर्ने अनि एउटा राष्ट्रिय कोषबाट, राज्यको कोषबाट उक्त चाहिँ के छ भन्दाखेरि ठगी गरिएको पैसाको भरपाई चाहिँ राज्यबाट तिर्नुपर्ने अथवा अन्य जनताकोले तिरेको करको चाहिँ बाट बनेको राज्य कोषबाट तिर्नुपर्ने, यो मिलेन भन्ने कुरा उहाँले गरिराख्नु भएको छ। हेर्नुहोस् है, अब यो विषयमा तपाईँको धारणा के छ लेख्नुहोला। सूर्योदय नगरपालिकाको पहिलो श्रम अभियानमा सुनपनो दुम्मामा हामी भनेर यहाँनिर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। श्रमदान अभियानमा संलग्न भएर फोटोहरू पोस्ट भएको देखिन्छ। यस्तै गरेर पुरानो सर्टलाई हुपले टालेर पनि उहाँ संसदभित्र जनताको आवाज बनिरहनु भएको छ। यस्तो सरलता, यस्तो त्याग र यस्तो निष्ठा बिरलै भेटिन्छ। जय देश, जय माटो, जय श्रमदान भनेर यहाँनिर श्रम संस्कृति पार्टी पेजले यसरी लेखेको छ। हर्क साम्पाङले टी सर्टमा हुप्सियो लगाएर गएको कुराले अहिले सामाजिक सञ्जाल तताइरहेको छ। हेर्नुहोस् है, हुन चाहिँ साँच्चीकै हर्क साम्पाङ यसो हेर्दाखेरि एकदमै सरल, एकदमै चाहिँ के छ भन्दाखेरि स्टेट जे छ त्यो कुराहरू बोल्ने नेताको रूपमा उहाँलाई हामीले हेरि पनि रहेका छौँ, सबैले त्यो भनिरह पनि राख्नु भएको छ। र यहाँ के छ भन्दाखेरि चीनको राष्ट्रपतिले विद्यार्थीलाई यहाँनिर पानी लगाइरहेको र यो किसिमको, र अहिले हर्क साम्पाङलाई यसरी नै अन्तर्राष्ट्रिय चाहिँ जुन नेताहरूसँग, जति पनि शीर्ष नेताहरू छ उहाँहरूसँग चाहिँ यहाँनिर के छ भन्दाखेरि यसरी लिङ्कअप गरेर हेर्न थालिएको छ। जस्तै चाहिँ चिनको राष्ट्रपतिको कुराहरू गरौँ अथवा अन्य विभिन्न देशको चाहिँ नि शीर्ष नेताहरूको बारेमा उहाँहरूसँग एउटा दाँचेर हर्क साम्पाङलाई हेर्न थालिएको छ। सुदन किराँती लेख्नुहुन्छ, विभिन्न पार्टी परित्याग गरी जिम्मेवार र ऊर्जाशील युवाहरू अब उपरान्त संस्कृति पार्टीसँग हातेमेलो गर्ने निर्णय गरियो। साथै पार्टी प्रवेश भन्ने शब्द र संस्कृति अब पुरानो पार्टीहरूलाई नै जिम्मा लगाइयो। उहाँहरूको योगदान र क्षमताको कदर गर्दै पार्टीले न्यायपूर्ण र उचित व्यवस्थापन गर्नेछ। स्थान पूर्वी दमक, नागरिकसँग हातेमालो भनेर यहाँनिर चाहिँ लेख्न सक्नुहुन्छ। अन्य विभिन्न पार्टीहरूबाट पार्टी त्याग गरेर के छ भन्दाखेरि संस्कृति पार्टीमा आएको भन्ने उहाँले लेख्नु भएको छ। यस्तै गरेर विभिन्न किसिमका चाहिँ कुराहरू आइरहेको छ। यहाँनिर सामाजिक सञ्जाल फेसबुकमा विभिन्न कुराहरू आइरहेको छ। अहिले चाहिँ हर्क साम्पाङको चाहिँ के छ भन्दाखेरि चर्चा परिचर्चा छ। यहाँ हिरामान तामाङले लेख्नु भएको छ, मलाई यो कारणले पनि नेता हर्क साम्पाङ मनपर्छ। उहाँको व्यवहारले मन छुन्छ, कहिलेकाहीँ आँखा रसाउँछ अनि मनभित्रबाट अनुभूति हुन्छ, नेता भनेको त हर्क साम्पाङ जस्तो हुनुपर्छ। त्यसपछि मन शान्त हुन्छ, लाग्छ म सही ठाउँमा सही नेतृत्वको पछाडि उभिएको छु। मेरो सोच, मेरो भावना र जनताको पक्षमा बोल्ने साहस धेरै कुरा हर्क साम्पाङसँग मिल्छ। कसैले उहाँलाई ढुङ्गा बोक्ने नेता भन्लान्, कसैले माटोसँग खेल्ने फोहोरी नेता भन्लान्, तर म त्यो सबै सुन्न तयार छु, किनकि उहाँ फोहोर होला तर मन र उद्देश्य कहिले फोहोरी राजनीति गर्नुहुन्न। उहाँ जनताको पीडा बोकेर हिँड्नुहुन्छ, व्यक्तिगत स्वार्थका लागि होइन, देश र जनताको निम्ति निस्वार्थ रूपमा लडिरहनुहुन्छ। एउटा सानो उदाहरण नै काफी छ। पुरानो सर्टलाई हुपले टालेर पनि उहाँ सदनभित्र जनताको आवाज बनिरहनु भएको छ। यस्तो सरलता, यस्तो त्याग र यस्तो निष्ठा बिरलै भेटिन्छ। उनै हर्क साम्पाङ सहित उहाँले नेतृत्व गरेको माननीयहरूलाई सभामुख चेतावनी दिन्छ। अगाडि बढिरहनुहोस् हर्क साम्पाङज्यू, तपाईँको शिर कहिल्यै नझुकोस्। यो देश गरिब, श्रमिक र दुखी जनताको पनि हो भन्ने अनुभूति दिलाउने वातावरण तपाईँले नै बनाउनुपर्छ। जनताले आफ्नो देशमा आफै अस्तित्व महसुस गर्न पाउनुपर्छ। धन्यवाद भनेर चाहिँ के छ भन्दाखेरि हिरामान तामाङले यसरी लेख्नु भएको छ। हेर्नुहोस् है, सामाजिक सञ्जाल फेसबुकमा यसरी लेख्नु भएको छ र हर्क साम्पाङज्यूको यो हुप लगाएको चाहिँ नि हुप्सियो लगाएको फोटो पनि यसरी सेयर गर्नुभएको छ। हेर्नुहोस् है, अब यहाँ के छ भन्दाखेरि तपाईँलाई लाग्न सक्छ कि हर्क साम्पाङको धेरै कुरा आयो भिडियोमा, यो धेरै कुरा हर्क साम्पाङको गर्छ भनेर भनिराख्नु भएको छ। यसलाई तपाईँले अनौठो लिनु पर्दैन र कुनै पनि चाहिँ म हर्क साम्पाङको चाहिँ के अरे ऊ पनि होइन, तर के चाहिँ भन्दाखेरि हर्क साम्पाङले गरेको राम्रो काम चाहिँ हो है, सही हो है, राम्रो काम छ है चाहिँ भन्न फेरि म डराउँदिनँ। र अर्को कुरा के छ भन्दाखेरि अब बालेन शाहको पोस्ट आउँदैन, बालेन शाहको अन्तर्वार्ता पनि आउँदैन, बालेन शाहका बारेमा खासै कमै लेखिन्छ साथीहरू सामाजिक सञ्जाल। त्यसो भएको कारणले पनि अब जसले अब न्यू फिडमा होइन, फेसबुक अब न्यू फिडमा मैले स्क्रोल गर्दै जाने न हो होइन, मैले किनभने छानेर राखेको पनि छैन, यहाँ तपाईँले देखिसक्नु भएको छ, अनलाइन छु होइन। स्क्रोल गर्दै जाँदा कसको के पोस्ट आइरहेको छ, कसले के भनिरहेको छ भनेर मात्रै मैले चाहिँ इन्फर्मेसन तपाईँलाई दिइरहेको छु। कुरो यति हो। अब अहिले यहाँ के छ भन्दाखेरि धरानको ज्येष्ठ नागरिक पार्कको रिसेन्ट भ्यू भनेर यसरी आइरहेको छ, हेर्नुहोस् त। अब यस्तो राम्रो चिज छ होइन, अब यो तपाईँलाई मन परेन त? यो चित्र राम्रो छ, मलाई मन पर्यो, मैले राम्रो छ भने कुनै अनर्थ भयो त? भएन नि त। त्यसो हुनाले गर्दाखेरि तपाईँहरूले कुनै पनि चाहिँ एउटा के छ भन्दाखेरि प्रतिशोधको भावनाले एउटा चाहिँ नि तपाईँको र मेरो विचार फरक भयो भन्ने विचारले अथवा चाहिँ मैले राखेका कुराहरू व्यक्तिगत नभएर सामाजिक सञ्जालमा उठेको कुराहरू तपाईँले राख्दै गर्दा पनि तपाईँलाई मन परेन भने तपाईँको विचार आफै के हो त तपाईँ आफै जान्नुहोला। तर मैले के छ भन्दाखेरि कुनै पनि बनावटी कुरा गरेको छैन, जे छ त्यो कुराहरू तपाईँलाई सम्प्रेषण गरेँ। आजको भिडियो कस्तो लाग्यो साथीहरू, र चाहिँ आएका विभिन्न पोस्टहरू, आएका विभिन्न विचारहरूप्रति तपाईँको धारणा के छ लेख्नुहोला र तपाईँको व्यक्तिगत बुझाइ के छ त्यो पनि लेख्नुहोला भन्ने अनुरोध गर्दछु। र यदि तपाईँ सकारात्मक सोच विचार धारणा राख्नुहुन्छ, तपाईँको दृष्टिकोण सही छ, तपाईँको दृष्टिकोण सकारात्मक छ र राम्रो कामलाई तपाईँ सपोर्ट गर्नुहुन्छ, खराब कामलाई तपाईँले चाहिँ के छ भन्दाखेरि त्यसको चाहिँ खबरदारी गर्नुहुन्छ र तपाईँको माइन्ड पोजिटिभ छ भने कृपया च्यानलमा जोडिनु होला र चाहिँ फेरि गलत सोच राखेर गलत सोच छ भने तपाईँ नजोडिनु होला भन्ने आग्रह गर्दै यो भिडियोबाट बिदा चाहन्छु। सबैको जय होस्, नमस्कार।